आजको क्वेसन नम्बर 1 मा चाहिँ के रहेको छ भने सूर्य आकाश गंगाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट कति टाढा रहेको छ भनेको छ। अब सूर्य चाहिँ आकाश गंगाको तारापुञ्जीय केन्द्र अर्थात् ग्यालेक्टिक सेन्टरबाट कति टाढा रहेको रहेछ त भन्दा 30,000 प्रकाश वर्ष टाढा रहेको रहेछ। र क्वेसन नम्बर 2 मा चाहिँ के छ त? अब क्वेसन नम्बर 2 मा चाहिँ सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको हो भनेको छ। सूर्यको शक्ति चाहिँ कुन प्रक्रियाबाट उत्पन्न भएको रहेछ भन्दाखेरि न्युक्लियर फ्युजनबाट उत्पन्न भएको रहेछ। कुन प्रक्रियाबाट भने सूर्यको शक्ति चाहिँ न्युक्लियर फ्युजन प्रक्रियाबाट उत्पन्न भएको रहेछ भन्न सकिन्छ। अब क्वेसन नम्बर 3 मा चाहिँ के रहेको छ भने सन् 2006 अगस्त 23-24 मा रिपब्लिकको राजधानी प्रागमा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाको निर्णय अनुसार कुन ग्रहलाई ग्रहको सूचीबाट हटाइएको छ भनेको छ। यो चाहिँ क्वेसन अलिकति लामो भएकोले सायद अलिकति बुझ्न नै अप्ठ्यारो हुन्छ, त्यो भएर फेरि एकचोटि भनिदिन्छु। सन् 2006 अगस्त 23-24 मा रिपब्लिकको राजधानी प्रागमा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाको निर्णय अनुसार कुन ग्रहलाई ग्रहको सूचीबाट हटाइएको छ भनेको छ। यो चाहिँ एम ग्रहलाई ग्रहको सूचीबाट हटाइएको छ। अब क्वेसन नम्बर 4 हेर्छौँ हामी। क्वेसन नम्बर 4 मा चाहिँ बुध ग्रहको भार कति रहेको छ भनेको छ। अब बुध ग्रहको भार चाहिँ कति रहेछ भन्दाखेरि 3.30 मल्टिपल 10 स्क्वायर 23 किलोग्राम रहेछ। कति रहेछ त बुध ग्रहको भार? 3.30 मल्टिपल 10 स्क्वायर 23 किलोग्राम रहेछ। अब क्वेसन नम्बर 5 मा भनेको छ Goddess of Love and Beauty उपनामले समेत चिनिने उपग्रह कुन हो भनेको छ। अब Goddess of Love and Beauty उपनामले समेत चिनिने उपग्रह चाहिँ कुन रहेछ भन्दाखेरि शुक्र ग्रह रहेछ। अब क्वेसन नम्बर 6 मा जाउँ हामी। मानव बसोबास भएको एकमात्र ग्रह कुन हो भनेको छ। अब मानव बसोबास भएको एकमात्र ग्रह चाहिँ कुन हो भन्दाखेरि यो सबैजनालाई थाहा नै भएको हो, यो चाहिँ पृथ्वी ग्रह हो है। मानव बसोबास भएको एकमात्र ग्रह चाहिँ पृथ्वी ग्रह रहेको छ। अब क्वेसन नम्बर 7 मा भनेको छ मंगल ग्रहको भार कति रहेको छ भनेको छ। मंगल ग्रहको भार चाहिँ कति रहेको रहेछ भन्दा 6.42 मल्टिपल 10 स्क्वायर 23 किलोग्राम रहेछ। कति रहेछ त मंगल ग्रहको भार? 6.42 मल्टिपल 10 स्क्वायर 23 किलोग्राम रहेछ। अब क्वेसन नम्बर 8 मा जाउँ। सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो भनेको छ। अब यो सबैभन्दा धेरै उपग्रह भएको ग्रह चाहिँ कुन हो भन्दाखेरि चाहिँ बृहस्पति ग्रह हो है। सबैभन्दा धेरै उपग्रह भएको ग्रह चाहिँ बृहस्पति ग्रह हो। र 9 नम्बरमा छ सौर्यमण्डलमा 8 ग्रह मध्ये सबैभन्दा सुन्दर ग्रह कुन हो भनेको छ। सौर्यमण्डलका 8 ग्रह मध्ये सबैभन्दा सुन्दर ग्रह कुन हो भनेको छ। अब सबैभन्दा सुन्दर 8वटा ग्रह मध्ये सबैभन्दा सुन्दर ग्रह भनेको चाहिँ शनि ग्रह रहेको छ है सौर्यमण्डलको। क्वेसन नम्बर 10 मा चाहिँ के भनेको छ भने अरुण ग्रहको कतिवटा उपग्रह रहेका छन् भनेको छ। अब अरुण ग्रहको चाहिँ उपग्रहहरू कतिवटा रहेको रहेछ भन्दाखेरि 27वटा रहेछ अरुण ग्रहको उपग्रह। अब क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा वरुण ग्रहको क्षेत्रफल कति रहेको छ भनेको छ। वरुण ग्रहको क्षेत्रफल चाहिँ कति रहेछ भन्दाखेरि 7.6001।